हेलो साथीहरू, के छ हालखबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। फेरि पनि हाम्रो नयाँ भिडियोको साथमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा सुरुचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र छेउमा रहेको बेल आइकन क्लिक गर्न नबिर्सिनु होला, ताकि हामीले अपलोड गरेको हरेक भिडियो तपाईँहरूले हेर्न पाओस्। अनि के छ हालखबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होला हाम्रो भिडियोलाई?
हामी पनि यहाँ ठिकै छौँ।
हाम्रो कमेन्ट सेक्सन खुल्ला छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला, ताकि हामीलाई थाहा होस् कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भन्ने कुरा।
हेर्दै हुनुहुन्छ भनेर।
अनि आज हामी चाहिँ यो शीतल हावामा, शिरशिर हावामा, सिरिरी चलेको हावामा हामी चाहिँ यो हरियाली,
म चाहिँ यता माथि फर्सीको मुन्डा खोज्न आएको,
यहाँ हाम्रो वरिपरि हरियो जङ्गल छ, किनकि साउनतिर त हरियो नै हुन्छ, जहाँ पनि हरियो छ हाम्रो वरिपरि ब्याकग्राउन्ड। अनि हामी चाहिँ यहाँ विशेष के गर्न आएको भन्दाखेरि
तरकारी टिप्न आएको,
लगभग
फर्सीको मुन्डा टिप्न आएको। म चाहिँ यहाँ काम गर्दा गर्दा अल्छी लाग्यो, त्यही भएर हामी चाहिँ उकालो चढेर, अलिकति उकालो चढेर फर्सीको मुन्डा टिप्न आएको, फर्सीको मुन्डा टिप्न आएको।
बेलुका बेलुका भइसक्यो। यो डाँडा
हरियो डाँडामाथि भन्ने जस्तो छ यहाँ त।
एकदमै रमाइलो छ, रमाइलो छ। यहाँबाट खतरा भ्यू पनि देखिन्छ।
उतापट्टि कस्तो राम्रो देखिरहेछ।
अनि यहाँबाट धेरै ठाउँहरू देखिन्छ, सहर पनि देखिन्छ, गाउँ पनि देखिन्छ, सबै ठाउँ देखिन्छ, जङ्गल पनि देखिन्छ, खोला पनि देखिन्छ।
यतापट्टि चाहिँ हाम्रो ब्याकग्राउन्ड चाहिँ, यतापट्टि चाहिँ हाम्रो पछाडि चाहिँ जङ्गल नै देखिरहेछ, किनकि यो बिचमा चाहिँ जङ्गल छ, त्योभन्दा अलिकति माथि चाहिँ चोक छ, सहर नै छ। अनि यहाँनिर चाहिँ अलिक गाउँ टाइपको छ। अनि उता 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 उतापट्टि चाहिँ एकदम सहर होइन। उता त्यो डाँडा चाहिँ उता देखाउनु, त्यो उताको डाँडा चाहिँ स्वयम्भू भयो, उताको डाँडा चाहिँ यहाँबाट नदेखिन पनि सकिन्छ। चोपार चाहिँ यहीँ नजिकै हो। अनि भैँसेपाटी त्यही भइहाल्यो। अनि नेपाल रेडियो नेपालको टावर ऊ त्यहाँ हो भैँसेपाटीनिर। अनि यता चाहिँ दक्षिणकाली भन्छ है।
यहाँबाट दक्षिणकाली पनि लगभग देखिन्छ, ठ्याक्कै ठाउँ नदेखिए पनि यो ठाउँमा छ भन्ने कुरा देखिन्छ होइन।
यहाँ पछाडि ब्याक क्यामेरा गर्नु न, ब्याक हाम्रो पछाडि यतापट्टि कस्तो राम्रो राम्रो देखिन्छ।
अनि त्यसपछि लाएर यहाँ घाम अस्ताउन अस्ताउन लागिसकेको छ। अनि यो हामी चाहिँ यो शिरशिर हावामा हावा खाँदै, चिसो हावा खाँदै म फेरि सेन्डोमा छु, किनकि दिउँसो एकदमै गर्मी थियो साथीहरू। गर्मीमा मैले धेरै कपडा लगाइएन। यहाँ माथि चाहिँ हाम्रो दिउँसो पनि आ गर्दैछ मेरो वाइफ।
भ्युज नै आउँदैन हामीलाई त।
यस्तो हावामा पनि झ्याउ मान्ने हो त आ गर्ने हो। मलाई त यस्तो हावामा मलाई त आ हुँदैन, मलाई झ्याउ पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन।
आयो
यहाँ चाहिँ हाम्रो काली, के छ काली?
काली यसले चाहिँ ऊ हात दिन्छ नि, यसले त।
हातले काली, हातले काली, हात देऊ न काली।
ल्याउ काली, मलाई ल्याउ, तिम्रो हात ल्याउ न कालु।
कालीले चाहिँ हातै दिएन।
ल्याउ, ऊ दिन्छ ऊ। मेरो कालुले हात दिएको।
खोइ मलाई पनि हात देऊ काली, हात हात मलाई हात ल्याऊ है, ल्याउ न, भरे त हात दिन्छु, मासु भात दिन्छ, हात ल्याऊ, हात ल्याऊ, हात ल्याऊ न काली।
ल्याउ, उसले उहाँलाई पनि हात दिनु। फर्सीको मुन्डा पकाउने हो काली।
यो चाहिँ अल्छी, हात ल्याऊ यहाँ, यहाँ त्यति मात्रै उचाल्ने, यहाँ हात ल्याऊ, यो हात ल्याऊ है मलाई, लु
यहाँ दिनु न, ल्याउ मलाई, ल्याउ मलाई, ल्याउ काली, मलाई मात्रै हो।
लु, मलाई नदिने, म मन पर्दैन हो। फेरि हात ल्याऊ,
देऊ हात, नदिने नदिने कसैलाई हो।
हो रहेछ, हात ल्याऊ न, हात ल्याऊ न। केटा मान्छेले हात नदिने, केटी भएर केटीले हात दिने रहेछ।
ल्याउ मलाई हात, हात ल्याउ, ल्याउ ल मलाई हात ल्याउ काली, हात ल्याउ।
लु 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 हेरौँ त,
यसले त भनेको मान्दैन, हात ल्याउ न कालीले, नदिएको
उसको नाक यो हात नदिने। यतापट्टि पाङ्रे। अनि साथीहरू हामी चाहिँ यहाँ माथि मकै छरेको ठाउँमा,
सर्प आउँछ होला है।
केही छ भने फर्सीको मुन्टा पनि छ, फर्सीको साग पनि छ।
कस्तो अल्छी लागेको हौ आज चाहिँ,
अनि फर्सीको साग पनि टिपेर लानु पर्यो।
मलाई काम गर्नु कस्तो अल्छी लाग्यो हौ।
अनि त्यसपछि गएर यो मकै चाहिँ
त्यो मल चाहिँ हो यहाँ यता राखिदिनुपर्छ जस्तो।
मैले एक बोरा मल पनि ल्याएको छु बारीमा, हाम्रो यो घरको मल कि कुखुराको मल होइन, कता राख्ने
अब उहाँको चाहिँ लुगा सेन्डो मात्रै छ होइन।
न, यो कहाँ राख्ने,
अब म चाहिँ यो भित्र पसेर फर्सीको मुन्डो लिएर आउनेछु।
यसलाई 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 कहाँ राख्ने, यो बोराइ राख्ने हो।
त्यतिखेरसम्म तपाईँ बोल्दै गर्नु ल। होइन नि, यो बोरा त लानुपर्छ नि।
यो चाहिँ बारीभित्र चोर छिरिसक्यो। हाम्रो बारीमा चोर छिर्ने हो। हेलो काली, यहाँ आऊ, आऊ।
म फर्सीको मुन्डो।
यहाँ आऊ, लु लु लु
टिपेर आउँछु ल, म खसीको मुन्टो टिपेर आउँछु एकछिन है।
ल ल ल ल छिटो छिटो, मेरो यहाँ फेरि हात काट्छ कि भित्र छिर्नेले। न आऊ काली, न आऊ आऊ काली, म पनि पछाडि पछाडि आउँछु भित्र नछिरे पनि। साथीहरू यो चाहिँ मकै भयो होइन, हावा चलिरहेको छ। मकैभित्र छिर्नलाई फेरि मकैको यो पातले हात काट्छ मेरो। कस्तो जग्गाले जग्गाले देख्न लागिसक्यो।
भोटमा फल्न थालेछ नि।
कपाल पनि काट्ने बेला भएछ फेरि मेरो। मलाई फेरि कपाल अलिकति लामो भएपछि राख्नै मन लाग्दैन कि साथीहरू, काटिहाल्नुपर्छ। लामो कपाल त मनै पर्दैन। यहाँभित्र चोर, मकै घारीभित्र चोर छिर्यो, चोर, ए चोर, चोर चाहिँ होइन फेरि मेरो वाइफ हो। मेरो वाइफले चोर भन्न मिलेन नि त। अनि साथीहरू के छ हालखबर, कतिचोटि सोध्नु साथीहरूलाई। अनि हाम्रो भ्लगलाई पनि माया गरिदिनु पऱ्यो कि तपाईँहरूले। हाम्रो भ्लगलाई चाहिँ हेर्दै नहेरिदिने, हाम्रो भ्लग चाहिँ राम्रो छैन, स्टार्टिङ फेजमा राम्रै छैन रहेछ यिनीहरूको भ्लग भनेर नहेरिदिने। हेर्नु पऱ्यो नि त साथीहरू, सपोर्ट गर्नु पऱ्यो न्यू युट्युबर्सलाई पनि। तपाईँहरूले वाच गरिदिए पो हामीलाई पनि अलिकति भिडियो अपलोड गर्न मन लाग्छ, नयाँ नयाँ भिडियोहरू ल्याउन मन लाग्छ। तपाईँहरूले हामीबाट चाहिँ कस्तो भिडियोको अपेक्षा गर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नु भन्दैछु, कमेन्ट पनि गर्नुहुन्न तपाईँहरू, हेर्दा पनि हेर्नुहुन्न।
तपाईँहरू हामीसँग रिसाउनु भएको हो, कमेन्टको लागि पैसा पऱ्यो हो।
हामी सानो युट्युबर्सलाई हेला गर्ने के,
त्यसरी हेला नगर्नु न हौ।
हामी भर्खर भर्खर सुरु गरेको भएर ए यो सानो युट्युबर्सहरूको भिडियो के हेर्नु, हामी ठुलै युट्युबर्सको मजा आउने गरी राम्रै कन्टेन्ट हेर्ने भन्छ होला। तर हामीले पनि राम्रै कन्टेन्ट ल्याएर हुन्छ, तर पनि हामी सानो युट्युबर्सहरूको चाहिँ राम्रो कन्टेन्ट भए पनि सोचेको जस्तो भ्यूहरू नआउने रहेछ, सोचेको जस्तो लाइक नआउने समस्या छ कि साथीहरू, के गर्नु। त्यही भएर हामीलाई पनि विभिन्न किसिमको नयाँ नयाँ कन्टेन्टहरू ल्याउन प्रेरणा मिल्दैन नि त। तपाईँहरूले कमेन्ट गर्दैन, तपाईँहरूले लाइक गर्दैन, वाच गर्दैन, हामीलाई कसरी प्रेरणा मिलोस्? अनि प्रेरणै मिल्दैन कि। तपाईँहरू हाम्रो भिडियो वाच गरिदिनुहोस् न, हामीलाई पनि प्रेरणा मिलोस्, हौसला मिलोस् होइन।
त्यसलाई त मिलाउँछ। तिनीहरूको त्यत्रो त्यत्रो मकैको खसी
यहाँ यी मकै यो
हाम्रो पनि त्यस्तो थियो है, छैन त।
दारी हो कि यो दारी, भर्खरको दारी। अनि मकै घारीभित्र छिरिरहेको छु म, मेरो हात चाहिँ काट्ने भयो। चार्ज मोबाइलमा चार्ज पनि सकिन लाग्यो। मकै घारीभित्र छिर्दैछु, राम्रै आउँदो रहेछ मेरो। अनि साथीहरूले फेरि रिक्वेस्ट गर्छु है त म, तपाईँहरूले हाम्रो भिडियो स्किप नगरिकन हेरिदिनुहोस् न। तपाईँहरूले फुल वाच गर्नुभयो भने हामीलाई पनि हाम्रो भिडियोमा भ्युज जाँदो रहेछ। अलिअलि भयो नि, थोरैजना साथीले भयो भने कमेन्ट गर्नुहुँदो रहेछ, थोरैजना साथीले भयो भने फुल वाच गर्नुहुँदो रहेछ भन्ने हौसला मिल्छ। अब फेरि अर्को भिडियो पनि हाल्नुपर्छ है भन्ने हाम्रो मनमा हौसला आउन सक्छ, प्रेरणा हुनसक्छ। त्यही भएर साथीहरूलाई फेरि आज मैले रिक्वेस्ट गर्न चाहेँ। म चाहिँ यो मकै घारीभित्र सेन्डल लगाएर हिँड्दैछु। भरे एकछिनमा मेरो कति चिलाउने हो त्यत्तिकै यो मकैले त आजभोलि साह्रै चिलाउने रहेछ कि यो लुगा लाए पनि।
किन आउनुभयो तपाईँ? चिलाउँछ साँच्चै।
फेरि म यो
म खसीको मुन्टो टिपेर आउँछु भनेको तपाईँको पछि पछि किन आउनुभयो?
अनि बुढीको पछि पछि बुढा नलागेर को लाग्छ?
अनि यो मकै घारीमा चाहिँ पो आउँछ हौ।
बोयफ्रेन्ड लाग्छ हो,
अरे
बोयफ्रेन्ड पछि पछि लाग्छ हो।
होइन, बोयफ्रेन्ड भएको
अब बुढा त लाग्छ नि पछि पछि, बुढीको को लाग्छ त होइन?
त्यस्तो भन्न खोजेको होइन कि बुढाले
होइन होला, बुढा अर्कै गर्ल बोयफ्रेन्ड लाग्छ होला पछि।
तपाईँलाई काट्छ भनेर भनेको के,
काट्छ,
मकैले काट्छ भनेर के चिलाउँछ भने
काटोस् न त,
माया पर्दैन हौ।
काटेर के हुन्छ त? काटे पनि केही हुँदैन। काली, हाम्रो काली चाहिँ मान्छे जहाँ जहाँ जान्छ त्यहाँ पछि पछि आउँछ कि। यहाँ आऊ काली, यहाँ आऊ। हाम्रो काली यस्तो इमान्दार छ, ऊ आउँछ, आयो आऊ भनेपछि यहाँ आइसक्यो। यहाँ आऊ, यहाँ आऊ काली। इमान्दार, कुकुर जस्तो इमान्दार कोही हुँदैन भन्थ्यो, हो रहेछ। कुकुरले आफ्नो कुकुरले रेस्पोन्सिबिलिटी, आफ्नो दायित्व पुरा गर्छ जहाँ गए पनि भन्थ्यो, हो रहेछ है। कुकुर जस्तो इमान्दार, वफादार, डिसिप्लिन भएको अहिलेको नेताहरूमा पनि छैन कि कुकुर जस्तो इमान्दार। अहिलेको देश चलाउने देशको ठुलो मान्यजनहरू, माननीय सम्माननीय व्यक्तिहरूमा पनि हाम्रो कुकुरमा जस्तो इमान्दार भइदिए त हाम्रो देश कहाँ पुग्थ्यो होला हौ। हेलो, कहाँ पुग्यो? मकै घारीभित्र हराएँ मेरो वाइफ चाहिँ। भटमास फलिहाल्छ नि। काली काली कालीको छोरी बच्चाहरू, कालीको बच्चाहरू ठुलो, कालीको बच्चा एउटा चाहिँ ठुलो भयो, अरू चाहिँ मऱ्यो कि साथीहरू। अनि पहिलाचोटि जन्मिएको थियो, मान्छेहरूले मारिदियो नि कुकुरलाई। कुकुरलाई हेला गर्छ क्या मान्छेहरूले, तर म चाहिँ त्यस्तो गर्दिनँ है। जहाँ पुगे पनि कुकुरसँग इन्ट्रेक्ट गर्न खोज्छु म, जहाँ पुग्यो भने जहाँ कुकुर देख्यो भने। तर कुनै कुकुरले त टोक्छ फेरि है, अनि सुई लाउनु पर्ने हुन्छ रेबिजको। के गर्नु, कुकुरमा पनि बाँच्न पाउने अधिकार हुन्छ मानिसलाई जस्तै। संसारमा जति पनि प्राणीहरू छ नि उनीहरूमा बाँच्न पाउने अधिकार छ कि सबैमा, मानिसले जस्तै। जसरी मान्छेमा बाँच्न पाउने अधिकार छ त्यसरी नै कुकुरहरूमा पनि समान रूपमा बाँच्न पाउने, समानतापूर्वक बाँच्न पाउने हक छ के। धारा कति छ, धारा कतिमा छ नेपालको संविधान? कस्तो चिलाएको। यहाँ पनि रहेछ फर्सी मुन्टा। यहाँ माथि रहेछ फर्सीको मुन्टा, फर्सीको मुन्टा। अब एकछिनमा चिलाएर उधुम छटपट हुने भयो मलाई। म मकै घारीभित्र नछिरौँ भनेको छिर्नु मन लागिहाल्यो। एकछिनमा म फेरि के हुने हो,
कसले छिर्नु भनेको तपाईँलाई?
मलाई नै थाहा छैन। यहाँ हेरौँ त मेरो वाइफ। हेलो, केही बोल्दैनौ न मेरो भ्लग, हाम्रो भ्लगमा।
हेलो, म चाहिँ यहाँनिर आज फर्सीको मुन्टा
This is फर्सीको मुन्टा, चकचुन्टा अनि कराईमा
पकाएर खाने।
पकाएर खाने है साथीहरू। अब हामी सानो सानो युट्युबर्सको देखाउने भनेको यस्तै हो नि। अब अलिकति तपाईँहरूले माया गरिदिनु भयो भने अलि राम्रो राम्रो ठाउँमा घुम्न पाउँथ्यो, राम्रो राम्रो ठाउँमा जान पाउँथ्यो, नयाँ नयाँ ठाउँमा जान पाउँथ्यो। तपाईँहरूले अलिकति फेरि धेरै किन कर गर्नु है।
यिनीहरूले भ्युज माग्न थालेछ, कहाँनिर सिज्यो भने
त्यही त पहिला टिकटकमा त्यस्तै भन्थ्यो, मलाई रोज मलाई रोज भन्नेहरूले यिनीहरूले भिख माग्दो रहेछ भन्थ्यो। हामीलाई पनि हामी भ्युज मागिरहेको छ, फेरि हामीलाई पनि यसो यिनीहरू भिखारी रहेछ, भिखारी ग्याङ, भिखारी ब्लग र भ्लग, भिखारी भ्लग रहेछ यो भन्न बेर छैन। र मलाई चिलाइसक्यो, म यतातिर निस्किन्छु चौरमा, साह्रो चिलायो।
तपाईँलाई कसले आउनु भनेको छ? कसले मकै बारीमा?
मलाई चिलाउनु पो थाल्यो त हो। न
आजको भिडियो त्यति नै गर्नु।
आजको भिडियो चाहिँ साथीहरू, आजको भिडियोले यति गरौँ।
हाम्रो चाहिँ छोटो भ्लगलाई चाहिँ यति नै गर्नु।
हामी यो छोटो भ्लगलाई धेरै धेरै माया गरिदिनु होला। हामी चाहिँ बारीमा यो फर्सीको मुन्टा टिप्न आएको, प्लस मल पनि ल्याएँ मैले, यहाँ बारीमा छोडिदिइसकेँ। अब मलाई चिलाउँछ साथीहरू, अब छटपट हुन्छ।
कसले पसन्द बनाएको थियो र तपाईँलाई मकै
ल ठिक छ, आजको भ्लगलाई यति नै गरौँ। तपाईँहरूले फुल वाच गरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
माया गरिदिनु होला।
आजको भ्लगलाई यति नै गरौँ। Bye bye, take care.
Bye bye everyone.